मनसुन सक्रिय भएसँगै विपदका घटनाहरू पनि बढिरहेका छन्। कृषि, पर्यटन र यातायात क्षेत्र प्रभावित तुल्याइरहेको मौसमी प्रकोपले स्वास्थ्य र जनजीवनमा समेत असर पुर्याएको छ। जलवायु जोखिमको प्रक्षेपणलाई आधार नबनाई बनाएका पूर्वाधारका कारणले गर्दा मनसुनको समयमा धेरै धनजनको क्षति भइरहेको विज्ञहरूको तर्क छ। विपद प्रतिकार्यका लागि स्थानीय तहहरूमा विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरूलाई प्राथमिकताका साथ लागू गराउनु आवश्यक रहेको प्रकृति रिसोर्स सेन्टरका निर्देशक प्रवीण मान सिंहको सुझाव छ।
बाढी, पहिरो लगायतका जलवायुजन्य विपदहरू छन्, यसको पूर्व तयारी अत्यन्त जरुरी भइसकेको छ, हैन। केही प्रयासहरू नेपालले पनि गरेका छन्, त्यो आफैमा पर्याप्त छैनन्। हामीले अनुकूलन भन्छौँ त्यसलाई, जलवायु अनुकूलन, अलिक प्राविधिक भाषामा चाहिँ हैन, एडाप्टेसन भनेर भन्छौँ। यदि यस्ता घटनाहरू घट्छन् भने चाहिँ कसरी हाम्रो जीवन र जीविकोपार्जनलाई चाहिँ त्यो घटनासँग अनुकूलित गर्दै लाने भन्ने सन्दर्भमा चाहिँ अहिले केही प्रयासहरू चाहिँ भएका छन्।
विपदबाट प्रभावितहरूका लागि राहत वितरण गर्न बनाइएको मापदण्ड अनुसार मृतकका परिवारलाई केही रकम र घरबार विहीन भएका परिवारलाई परिवार संख्या हेरेर 15 देखि 20 हजार तत्कालका निम्ति दिने गरिएको छ। घरबारविहीन परिवारलाई अस्थायी बासका साथै लत्ताकपडा र खानेकुराको व्यवस्था नेपाल रेडक्रस सोसाइटी लगायतका साझेदारी निकायको समन्वयमा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिहरूले गर्ने गरेको छ।
राहत वितरण सम्बन्धी मापदण्ड छ। मापदण्डले चाहिँ मृतकका परिवारहरूलाई चाहिँ निश्चित रकम चाहिँ राहत दिने व्यवस्था छ। त्यो मापदण्ड अनुसार जिल्ला विपद व्यवस्थापन समिति र प्रमुख जिल्ला अधिकारीज्यूले राहत वितरण गर्ने काम गरि नै राख्नु भएको छ भने जो व्यक्तिहरू आफ्नो सम्पूर्ण घरबासविहीन भएका छन् उहाँहरूलाई पनि परिवार सङ्ख्या हेरेर 15 देखि 20 हजार रुपियाँ चाहिँ तत्कालको निम्ति उहाँहरूलाई उपलब्ध गराउने काम पनि भइ नै राखेको छ, गरिराख्नु भएको छ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको छ। यसका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरैजसो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। भारी वर्षाको सम्भावना अझै रहेकाले गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। क्यामेरामा अभिषेक नेपालका साथ सुषमा घिमिरेको रिपोर्ट।